नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई विश्वकै पहिलो बुटिक एयरपोर्टको रूपमा विस्तार गर्ने काम तीव्र गतिमा अगाडि बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चाहना अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक विमानस्थलको रूपमा परिणत हुने गरी यति बेला नेपाली मौलिकता झल्किने गरी सजावट गर्न थालिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको निधनपछि केही सुस्ताएको काम हालका पर्यटन मन्त्री योगेश भट्टराईले विमानस्थललाई नेपाल भ्रमण वर्ष 2020 अगाडि नै सकेर भ्रमण वर्षमा आउने पाहुनाहरूलाई बुटिक एयरपोर्टबाटै स्वागत गर्ने भन्दै काममा तीव्रता दिन निर्देशन दिए अनुरूप नेपाली मौलिकता झल्किने खालका गेट, झ्यालको व्यवस्थापन, पर्यटकको सत्कारका लागि पानी भरिएको गाग्रो राखेर स्वागत गर्ने लगायतका नेपाली मौलिकता सहितको व्यवस्थापन गरेर यो विमानस्थललाई बुटिक विमानस्थलको रूपमा विकास गर्न लागि विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीले जानकारी दिए। यति बेला विमानस्थलमा पर्यटकहरूलाई आकर्षित हुने खालका झ्यालहरूमा आँखी झ्याल बनाउने र बुटिक विमानस्थलमा परिणत गर्न आवश्यक सर्वेका लागि 5 जना इन्जिनियरहरूले डिजाइन समेत गरिसकेका छन्। अहिले विदेशबाट आउने यात्रुहरू जहाजबाट उत्रिएर अराइभलतर्फ आउँदै गर्दा ठूलो अक्षरले welcome to Nepal लेखिएको देखिन्छ। टाढाबाट हेर्दा शब्द मात्रै देखिए पनि नजिक आएर ती अक्षरमा निहाल्दा नेपालका विभिन्न पर्यटकीय गन्तव्यहरूको चिनारी झल्काउने तस्बिर देख्न सकिने खालको बनाइएको छ। बुटिक विमानस्थल कसरी अगाडि बढ्दैछ? निकै आलोचना खेपिरहेको विमानस्थलको सुधारको काम के कति अगाडि बढ्यो? यसै विषयमा सुनौलो नेपालका लागि हामीले कुराकानी गरेका छौँ विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीसँग।
स्वागत छ सर सुनौलो नेपाल।
धन्यवाद।
अब यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई एउटा बुटिक एयरपोर्टको रूपमा विस्तार गर्ने भनेर प्रक्रिया अगाडि बढिसकेको छ होइन। मन्त्रीले पनि अब भिजिट इयर्स 2020 सँगै यो पनि उद्घाटन गर्ने भन्नु छ। तयारी के कस्तो अघि बढेको छ?
अब एक त हाम्रो तयारी पहिलाबाटै हामीले गरिरहेको थियौँ, आवश्यकता अनुरूप हामीलाई चाहिने कुराहरू हामीले गरिरहेको थियौँ। त्यसमध्ये त्यसको बिचमा सामान्य प्रधानमन्त्रीज्यूबाट जुन एउटा बुटिक एयरपोर्ट गर्ने जुन एउटा कन्सेप्ट आयो, त्यसले हामीलाई झन् एउटा हौसला प्रदान गर्यो र हामीले अझ त्यसलाई पनि आत्मसात गरेर विगतको जुन हामीले काम गरेका थियौँ त्यसमा अझ बुटिक स्वरूप पनि हामीले मिक्स गरेर भनौँ न हामीले काम गर्दैछौँ। अहिले मलाई लाग्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कामको गति ज्यादै नै फास्ट छ र यसमा दुईवटा कुरा भइरहेछ, एउटा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भइरहेछ र एउटा बुटिक एयरपोर्टको कन्सेप्टमा पनि काम भइरहेछ। सम्भवतः 6 देखि 8 महिनाभित्र हामीले सम्पूर्ण काम सिद्ध्याउँछौँ। भिजिट नेपाल 2020 अब 5 महिना छ, अब 5 महिनाभित्र पनि हामीले 80% भन्दा बढी काम हामी सिद्ध्याउँछौँ।
हजुर। जस्तै यो बुटिक एयरपोर्ट भनेर कतिपय मानिसहरूलाई चाहिँ के होला के होला भन्ने खालको पनि छ होइन। यो अब आफैमा एक त त्रिभुवन विमानस्थल अलि बुटिक टाइपकै छ होइन, यसमा नयाँपन चाहिँ के हुन्छ सर?
हो। अब यसो छ, बुटिक एयरपोर्ट भनेर कुनै दोस्रो कुरा हुने होइन, यसको इन्फ्रास्ट्रक्चर चेन्ज गरेर नयाँ बनाउने पनि होइन, भएकोलाई राम्रो गर्ने हो। जस्तो अब हामीले बुटिक भनेर हामीले चाहिँ एकदमै यसको इन्फ्रास्ट्रक्चर तोडेर जम्मै नयाँ गर्ने पनि होइन। जस्तो हामीले अब नेपालमा मैले जाने बुझेसम्म सबभन्दा राम्रो बुटिक होटेलमा द्वारिका होटेल हो र सबभन्दा महँगो पनि द्वारिका होटेलै हो। त द्वारिका होटेल तपाईँ जानुभयो भने तपाईँ नयाँ स्ट्रक्चर केही पनि देख्नुहुन्न, भएकोलाई व्यवस्थित र नेपालीपन झल्किने कुराहरू हुन्छ। यो एयरपोर्ट पनि त्यही हो, यसको कुनै स्वरूप चेन्ज हुने, कुनै तपाईँको चाहिँ नयाँ इन्फ्रास्ट्रक्चर डेभलप हुने विदेश जस्तो हुँदैन। हामीले भएकोलाई राम्रो हाम्रो नेपालीपन झल्किने र स्मुथ अपरेसन हुने हामी काम गर्छौँ। जस्तो मैले एउटा उदाहरण दिएँ यहाँलाई, जस्तो हामीले बुटिक एयरपोर्ट कन्सेप्टमा हामीले welcome to Nepal लेख्यौँ, त्यो त जुनै देशमा पनि welcome to उनको देशको नाम लेख्छ, तर हामीले के गर्यौँ भने welcome to Nepal भनेर हामीले तपाईँको नेपालको संस्कृति झल्किने जम्मै हामीले चाहिँ फोटोहरू त्यहाँ राख्यौँ, पछाडिपट्टि कलात्मक टाइपमा पछाडिपट्टि गरुडको मूर्ति राखेर जुन हाम्रो एउटा चिनारी छ त्यसलाई welcome हामीले गरायौँ, त्यसलाई welcome गरायौँ।
कलात्मक तरिका।
त्यसपछि तपाईँको चाहिँ उसमा चाहिँ त्यसपछि तपाईँको चाहिँ अब गाग्रोमा हामीले 10-12वटा गाग्रो राखेर ताउलो राखेर हामीले फुल राखिदियौँ।
घडा।
हेर्दा सानो कुरा छ, तर ती कुरा तपाईँले विदेशमा पाउनुहुन्न, हामी त विदेश गइरहेको छौँ। अनि अहिले त्यो ठाउँ चाहिँ विदेशीको लागि एउटा सेल्फी पोइन्टको ठाउँ भएको छ। गाग्रोमा किन फुल राख्यो होला, ताउलोमा किन फुल राखेको छ, गरुडको मूर्तिले किन स्वागत गरेको छ भन्ने उनीहरूको लागि अचम्म, कतिले त सोध्नु पनि हुन्छ अरे। अनि हामी के भन्छौँ भने अतिथि देव भव, होइन, we believe on Guest is our god भनेको हामीले भन्छौँ भने चाहिँ उनीहरू एकदम खुसी भएर गर्नुहुन्छ। यी सानो साना कुरा नै बुटिक एयरपोर्ट हो।
जस्तो अब अहिले मन्त्रीज्यू पनि नयाँ आउनुभएको छ।
एक्सक्युज मी, हजुर।
जस्तो अहिले मन्त्रीज्यू पनि नयाँ आउनुभएको छ, नयाँ मन्त्री आएसँगै कामको उत्साह अथवा एयरपोर्टको अलिकति सुधार केही होला भन्ने पनि धेरै अपेक्षा छ। के छ त्यस्तो केही पहल हुँदैछ?
होइन, एउटा कुरा नि मन्त्रीज्यू नयाँ आउनु भएको छ, कामको गति बढ्ला आफ्नो ठाउँमा छ, तर सुधार त भइ नै रहेछ नि, सुधार त विगतभन्दा भइरहेछ र यो मानेमा राम्रो भयो कि हामीलाई गाइड गर्ने एकजना नेतृत्व हामीले प्राप्त गऱ्यौँ। फेरि अहिलेको मन्त्रीज्यू मैले बुझेसम्म डाइनामिक, इनर्जेटिक हुनुहुन्छ, त्यसले गर्दाखेरि हामीलाई काम गर्न अझ हौसला, अझ हामीलाई काम गर्नुपर्ने भन्ने एउटा वातावरण बनेर जान्छ, जुन विगतमा पनि भएको थियो। मलाई लाग्छ यसले गर्दाखेरि हाम्रो कामको गति अझ राम्रो हुन्छ। र कतिवटा के हुन्छ भने सरकारी निकायमा कतिवटा कुराहरू हामीले चाहिँ डिसिजन गर्नुपर्ने हुन्छ र डिसिजन लिनुपर्ने हुन्छ, त्यो रोकिएको थियो र त्यो अब हामीलाई छिटो छरितो हुन्छ। यो मानेमा राम्रै भएको छ।
जस्तै यो त्रिभुवन विमानस्थल केही समय पहिला त निकै गुनासो हुन्थ्यो, तपाईँ नेतृत्वमा आएपछि अलिकति धेरै सुधारका बाटोहरू त अगाडि बढ्दैछन्, तर पनि अलिकति जनअपेक्षा जुन थियो नि त्यो हिसाबको अलिकति भएन कि भन्ने छ, त्यसलाई चाहिँ कसरी सम्बोधन?
हो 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 यसो छ। एउटा कुरा के छ भने मैले धेरै ठाउँमा यो उदाहरण दिने गरेको छु। सम्पूर्ण विषयमा फेल हुने विद्यार्थी बाबुआमाको लागि पास मात्रै भयो भने पनि बाबुआमाले त्यो छोरोले डिस्टिङसन ल्यायो भने ठान्छन्। त्यस्तै हाम्रो यहाँ समस्याले जेलिएको विमानस्थलमा अहिले यति हुनु पनि मलाई लाग्छ हामीले धेरै गरेको ठहरिन्छ। हो, तपाईँले भने जस्तै अझ गर्न धेरै बाँकी छ। तर दोस्रो कुरा हामीले के हेक्का राख्नुपर्छ भने सीमित स्रोत साधन, एउटा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले कमाएर सम्पूर्ण नेपालको विमानस्थलदेखि लिएर प्रधान कार्यालय हरेक हाम्रो एभिएसनलाई चाहिँ पाल्नुपर्ने यही एउटा एयरपोर्ट हो। त्यसकारण यहाँ चाहे जति मागे जति हामीले बजेट पाउँदैनौँ। जस्तो मैले एउटा सानो उदाहरण दिउँ, अस्ति भर्खरै म हङकङ गएको थिएँ। हङकङमा रिनोभेसनमा मात्रै 30,000 आइसी इक्विभ्यालेन्ट टु डलर हामीले खर्च गऱ्यौँ भन्नुभयो। तपाईँ आफै विचार गर्नुहोस्, 30,000 करोड आइसी कति हुन्छ होइन? त्यस्तै जिएमआरले दिल्ली लिँदाखेरि त्योभन्दा पहिला काठमाडौँ एयरपोर्ट उनीहरूभन्दा हामी राम्रो थियौँ, तर जिएमआर भन्ने प्राइभेट कम्पनीले लियो, पहिलो चरणमा उसले खर्च गर्यो 5,000 करोड आइसी, अहिले त उसले 20-25 हजार करोड आइसी खर्च गरिसक्यो। अब हाम्रो त त्यो स्थितिमा हाम्रो सीमित स्रोत साधन छ र दोस्रो कुरो हाम्रो ठाउँ पनि छैन। हेर्नुहोस्, हामीले चाहेर पनि अर्को रनवे बनाउन सक्दैनौँ, हामीले चाहेर पनि अर्को टर्मिनल बिल्डिङ ठुलो बनाउन सक्दैनौँ, यसलाई नभत्काइकन। यी समस्याहरूले गर्दाखेरि केही सानो देखिएको हो, तर पनि मलाई लाग्छ हामी यसमा सुधार गर्ने प्रक्रियामा छौँ। आगामी 6-8 महिनामा अझ केही सुधार हुनेछ।
जस्तो अब इमिग्रेसनको आउने र जानेमा धेरै लाइन हुन्छ, त्यसमा चाहिँ अलिकति दुई चारवटा काउन्टरहरू अलि बढायो भने अलि छिटो हुन्थ्यो कि भन्ने यो नेपालबाट बाहिर जाने र विदेशबाट नेपाल आउने विदेशी नेपालीहरूको एउटा साझा क्वेसन पनि हो यो।
अब एउटा कुरा यस होइन, यहाँले अगर अब यहाँ कतिको बाहिर जानुहुन्छ मलाई थाहा छैन। जस्तो अस्ति भर्खरै म दुबई गएँ होइन, तपाईँको दुबईमा दोहामा
दुबईमा त 20-25वटा काउन्टर छ,
झन्डै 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 म 45 मिनटदेखि 1 घन्टा कुरेँ मैले, म नै हो। हेर्नुहोस् त, हाम्रो यहाँ 1 घन्टा कुर्नु पर्दैन, पहिलो कुरा। दोस्रो कुरा, अब यो हाम्रो अझ यो ढिलो किन भइरहेको थियो भने हाम्रो कम्प्युटराइज सिस्टमबाट थिएन, मेनुअली हुन्थ्यो। अब इमिग्रेसनले पनि कम्प्युटराइज सिस्टम गर्दै हुनुहुन्छ। अबको 6 महिनाभित्र जस्तो विदेशमा तपाईँले हेर्नुभयो, ल फोटो गर्नुहोस्, I contact गर्नुहुन्छ, रेटिना लेन्स लिनुहुन्छ, थम गर्नुहुन्छ, सिद्धिहाल्यो। अब प्रोसेस एकदम चाँडै हुन्छ,
नेपालमा पनि त्यो आउँदैछ।
आउँदैछ। 6 महिनाभित्र उहाँले काम सुरु नै गरिसक्नु भएको छ र आज त्यसैको प्रेजेन्टेसन म मान्य मन्त्रीज्यूकोमा थियो। मलाई लाग्छ 6 महिनाभित्र उहाँले यो काम कम्प्लिट गर्नुहुन्छ।
जस्तो अब काउन्टरहरू बढाउने कुराहरूमा पनि त्यो प्रक्रिया अघि बढेको छ।
हो हो, बढाएको छ, काउन्टर बढाउने, छिटो छरितो गर्ने, किनभने हातले गर्नुभन्दा सिस्टमले गर्दा त फास्ट हुन्छ नि, त्यो गर्दै हुनुहुन्छ उहाँले।
जस्तो नयाँ मन्त्रीज्यू आउनुभयो, तपाईँको केही चरणमा मिटिङ पनि भयो होइन, कतिको इनर्जेटिक पाउनुभयो, कतिको अब केही सुधार हुन्छ जस्तो
भयो भयो। हाम्रो अहिले नयाँ मन्त्रीज्यू एकदमै इनर्जेटिक। अस्ति पछाडि अस्ति नै हो, 7 बजेबाट मिटिङ गरेको 10 बजीसम्म हामी गऱ्यौँ, उहाँको निर्देशन पायौँ, उहाँले यी मलाई म्यान्डेटहरू दिनुभएको छ काम गर्ने, त्यसैमा म लिखित निर्देशनै दिनुभएको छ, म त्यसैमा लागिरहेको छु, मेरो टिम त्यसैमा लागेको छ।
लिखित निर्देशन नै
फेरि उहाँले इमिग्रेसनलाई पनि आज बोलाएर मिटिङ गर्नुभयो। भनेपछि मैले नयाँ मन्त्रीज्यू पनि एकदम इनर्जेटिक, डाइनामिक, काम गर्न सक्ने र मलाई लाग्छ धेरै छिटो यसको रिजल्ट चाहिँ देखिन्छ।
जस्तो आजसम्म जति मन्त्रीहरू हुनुभयो, जति एमडीहरू हुनुभयो, यो सुधार हुन सकेन। अब चाहिँ जनताले आशा गर्ने अथवा अनुभूत गर्ने गरेर सुधार हुन्छ
होइन, एउटा कुरा मैले पुनः दोहोऱ्याउन चाहेँ, हामी जति नै गरे पनि दुबई हामी हुन सक्दैनौँ, जति नै गरे पनि हामी सिङ्गापुर हुन सक्दैनौँ, इन्जिन एयरपोर्ट साउथ कोरिया हुन सक्दैनौँ। तर भएकोलाई व्यवस्थित गर्न सक्छौँ, भएकोलाई राम्रो बनाउन सक्छौँ। त्यो प्रक्रियामा हामी विगतदेखि लागिरहेछौँ, अब हामी झन् लाग्छौँ।
भनेको अब त्यो सुधार हुन्छ होइन?
हुन्छ, अवश्य हुन्छ।
जस्तो भिजिट इयर 2020 को लागि अरू तयारीहरू के छन्? जस्तो एयरपोर्टको तर्फबाट तपाईँहरूले स्वागत गर्ने कुराहरू, किनकि तपाईँहरू नै फर्स्ट हुनुहुन्छ विदेशीलाई welcome गर्नेमा।
हो त, हो त, हो, यो हाम्रो फर्स्ट गेटवे पनि हो नेपालको लागि। मर्निङ सोज the days पनि भन्छन्।
यस।
र फेरि हाम्रो भिजिट नेपाल 2020 को एउटा म्यान्डेट छ, त्यो हाम्रो मात्र नभएर देशकै एउटा इज्जतको कुरा छ। त्यसको लागि मलाई मेरो टिमलाई 7वटा कामको बाँडफाँड दिइएको थियो।
हजुर।
7वटामा 3टा फर्स्ट फेजमा, 4वटा सेकेन्ड फेजमा। 3टा फर्स्ट फेजको काम मैले लगभग लगभग 90% सिद्धाइसकेँ। अब 10% बाँकी छ, त्यो पनि 2 हप्तामा सिद्धिन्छ। र 4वटा जुन काम छ त्यसमा पनि 3टा हामीले टेन्डर गरिसकेका छौँ, अब एउटा चाहिँ टेन्डर गर्न बाँकी छ। र त्यो 3टा कामलाई पनि हामी 6 महिनाभित्र सक्ने प्रयास गर्नेछौँ, 3वटा 4वटै कामलाई। अब 1-2 महिना तलमाथि भयो भने पनि आउने विदेशी पर्यटकलाई कुनै पनि अप्ठ्यारो नहुने गरी हामी काम सम्पन्न गर्छौँ र त्यसले गर्दाखेरि हाम्रो अपरेसन, हाम्रो फेसिलिटी बढेरै जान्छ।
जस्तै एउटा गुनासो के पनि छ भने जस्तो नेपाली अथवा विदेशीहरू जो विदेशबाट नेपालमा आउनुहुन्छ उहाँहरूलाई चाहिँ ट्याक्सी वे अथवा त्यो ट्याक्सीको स्ट्यान्ड चाहिँ तल भयो, त्यहाँसम्म लगेजहरू लिएर जान गाह्रो भयो भनेर धेरै गुनासो पनि आएको छ।
अच्छा, होइन, विगतमा के थियो भने हामीले सुरुवात गर्दाखेरि तपाईँको हामीले चाहिँ माथि गाडी ल्याउन दिएका थिएनौँ, तलको अलिकति त्यो स्लोप मिलाएका थिएनन्, रहन्छ, म आएपछि गरे होइन, थिए पहिलेकै थिएन।
त्यसको विषयमा चाहिँ के सोध्नु त्यसलाई सोध।
तर हामीले अहिले के गरेका छौँ भने माथि हरियो प्रिपेड ट्याक्सी पनि राख्न दिएका छौँ सीमितमा है, 20वटा, कालो ट्याक्सी पनि राख्न दिएका छौँ 5वटा। पर्यटक बसले आफ्नो पर्यटकलाई ओह्राल्न र टेकअप के अरे पिकअप गर्न पनि पाउँछन्, ट्रली तलसम्म लिएर जान पनि पाइन्छ। अलिकति तपाईँले भनेको कुरामा केमा सहमत छु भने म अलिकति त्यो ओह्रालो भएकोले कतै ट्रली चाहिँ जाँदाखेरि गुड्दाखेरि अलिकति कसैको अलिकति गाह्रो भएको हो कि भन्ने हामीलाई भान भएको छ।
अलि जस्तो बुढाबुढी अलिकति
तर म के भन्छु भने अबको विदेशबाट आउने भनेको 95% आफ्नो गाडी हुन्छ, नभए ट्याक्सी चढ्नुहुन्छ होइन, जहाजमा आएर बस त प्रायःले चढ्नुहुन्न जस्तो मलाई लाग्छ। उहाँहरूलाई त माथि नै सुविधा छ। कसै कसैलाई तल जानु पर्दाखेरि पनि उहाँले चाहनुहुन्छ भने आफ्नो गाडी माथि बोलाए पनि हुन्छ होइन। अब होइन उहाँहरू तलै गएर चढ्नुहुन्छ भने मैले एउटा अर्को के सोचेको छु भने अब त्यो पनि हामीले गर्दैछौँ। अबको यो 5-6 महिनामा हाम्रो नयाँ हामीले एराइभल एरिया बनाउँदैछौँ, जुन कस्टमबाट 81 त्यो भित्र छिरेर तलै पुगिन्छ, तल आफ्नो सामान लिएर जानुहुन्छ, लिफ्टबाट तल आउनुहुन्छ, पार्किङमै पुग्नुहुन्छ, यो बाटो हिँड्नै पर्दैन। 6 महिना भित्रभित्र 6 महिना मलाई टाइम दिनुहोस्।
भित्रभित्रबाट।
हिजो मैले यो किन यो मैले गरेँ भन्दाखेरि यो माथि तपाईँको मान्छे पनि त्यहीँ, ट्याक्सी पनि त्यहीँ, ट्रली पनि त्यहीँ, भद्रगोल भयो होइन। कसले कसलाई चाहिँ समातेको छ, कसले कसलाई लुटिएको छ, कसले कसैसित पैसा मागेको छ, नहुने नदेखिने भएर मैले यो गरेको। आज त्यो एउटा यहाँले भनेको गुनासो बाहेक अरू सबै कुरामा राम्रो छ। आज तपाईँ बाहिर हेर्नुहोस् त बल्ल एयरपोर्ट जस्तो देखिएको छ। कुन विमानस्थलमा ढोकाकै ढोकामा चाहिँ 100वटा ट्याक्सी, ढोकामै 100वटा के अरे ट्रली कहाँ रहन्छ? कहीँ पनि रहँदैन। जस्तो तपाईँ थाइल्यान्ड जानुहोस्, दिल्ली जानुहोस्, बम्बई जानुहोस्, जहाँ त्यो विश्वको कुनै कुनामा जानुहोस्, कल गरेर ट्याक्सी आउने हो। ट्रली तपाईँले ढोकासम्म मात्रै लान पाउनुहुन्छ, बाहिर लान पाउनुहुन्न होइन। यो त संसारकै नियम हो, हामीले पनि त्यही फलो गरेका छौँ। विगतमा हामीले एउटा सुविधा उपभोग गरेकोले अहिले त्यो अलिकति टाढासम्म जानु पर्दा मात्रै हामीलाई अलमल भएको हो, तर त्यसले धेरै फरक परेको छैन।
जस्तो केही समय अगाडि यो विमानस्थलको रनवे बन्यो, त्यसमा चाहिँ तपाईँहरू उदाहरणीय बन्नुभयो सबैभन्दा छिटो काम सक्नुमा होइन?
यस, एकदम एकदम
त्यो चाहिँ अब रनवे पूर्ण रूपमा तयार भइसक्यो।
रनवे चाहिँ भयो, रनवे चाहिँ भयो, अरू काम बाँकी छ।
जस्तो अब अहिले 18 घन्टाबाट बढाएर 21 घन्टा चलिरहेछ, अब 24 घन्टा चलाउने कुरा छ, त्यो विषयमा चाहिँ तपाईँहरूको तयारी के छ?
21 घन्टा। अब यसो एकदम राम्रो प्रश्न गर्नुभयो। हामीले रनवे रिहेबिलिटेसन गऱ्यौँ, त्यो अहिलेसम्म यो रनवेमा भएको थिएन, ओभरले हुन्थ्यो, जुन हामीले सडकमा पिचमा गर्छौँ ओभरले गर्थ्यौँ, तर रिहेबिलिटेसन काम भएको थिएन, अहिले हामीले त्यो काम गऱ्यौँ। दोस्रो, अब सेप्टेम्बर 1 तारिकबाट दिसम्बर 31 तारिकसम्म हामी राति 11:30 बजेबाट बिहान 6:30 बजीसम्म हामी रनवे 7 घन्टा बन्द गरेर हामी ट्याक्सीवेको काम, link road, centre line light हामी राख्दैछौँ। त्यसले पनि हाम्रो सेफ्टी, बढाउँछ, पेसेन्जरलाई सुविधै हुन्छ। त्यसपछि यहाँले 24 घन्टा भन्नुभयो। आज मात्रै मैले एउटा मिटिङ गरेँ बिहान, हाम्रो एयरलाइन्स अपरेटर कमिटी र एनएसी ग्राउन्ड ह्यान्डलिङसँग हामीले उहाँलाई त्यही माग्यौँ, ल राति 12 बजेबाट बिहानसम्म तपाईँले कतिवटा फ्लाइट तपाईँले ल्याउन सक्नुहुन्छ, तपाईँले राति फ्लाइट गर्नुहोस्, हामी 24 आवर चलाउँछौँ र तपाईँहरूलाई हामीले ल्यान्डिङ पार्किङमा शुल्कमा हामीले तपाईँलाई छुट पनि दिन्छौँ, र तपाईँले प्रपोजल ल्याउनुहोस्, अब दिउँसो मात्रै आएर भिड नगरिदिनुहोस् भनेर आज मिटिङ गरेका छौँ। र 2 हप्तामा मैले उहाँहरूसित प्रपोजल मागेको छु, रिटर्नमा, लिखितमा तपाईँले ल्याउनुहोस्, कतिवटा फ्लाइट तपाईँले गर्न सक्नुहुन्छ, कति छुटको तपाईँले अपेक्षा गर्नुभएको छ भनेर हामीले मागेका छौँ। 2 हप्ताभित्र उहाँहरूको म कलेक्ट गर्छु। मैले त्यसलाई ब्यान्ड पाइलअप गरेर मान्य मन्त्रीज्यू, हाम्रो महानिर्देशकज्यूसित बसेर हामी छलफल गर्छौँ र कति छुट दिन सकिन्छ हाम्रो बोर्डले, जसको अध्यक्ष मान्य पर्यटन मन्त्रीज्यू हुनुहुन्छ, उहाँहरूले निर्धारण गर्नुहुनेछ।
भनेको अहिले त्रिभुवन विमानस्थल 24 घन्टा चल्नको लागि पूर्ण तयार छ।
पूर्ण तयार छ। त दोस्रो, तर एउटा कुरा के हुन्छ भने पसल खोलिसकेपछि ग्राहक आउनु पर्यो। कति दिन तपाईँ पसल मात्रै खोलेर राख्नुहुन्छ? त्यही कुरा हाम्रो पनि 24 घन्टा हामीले खोल्दाखेरि हामीलाई धेरै हामीलाई आर्थिक व्यवहार बढ्छ, त्यो आर्थिक व्यवहार अनुरूप फाइदा पनि हुनु पर्यो, होइन?
हो।
त्यो भएर चाहिँ हामीले आजबाट हामीले एउटा के भन्छ नि, हामीले एउटा अप्सन राखिदियौँ, ल हामी तपाईँलाई छुट दिन्छौँ, हामी तपाईँलाई यो सुविधा दिन्छौँ, तपाईँ राति आउनुहुन्छ कि आउनुहुन्न ल भन्नुहोस् भनेर आज हामीले मिटिङ गऱ्यौँ। अस्ति मान्य मन्त्रीज्यूबाट निर्देशन भएको थियो, त्यही अनुरूप मैले आज मिटिङ राखेँ। अब उहाँहरूले 2 हप्ताभित्र के प्रपोजल ल्याउनुहुन्छ त्यही अनुसार हामी काम गर्छौँ र उहाँहरूले 8-10 वटा फ्लाइट मात्रै राति आउने भन्नुभयो भने 12 बजेपछि हामी 24 घन्टा पनि हामी खोल्न सक्छौँ।
भनेको अब यो बुटिक एयरपोर्ट सँगसँगै नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल 24 घन्टा चल्नको लागि पूर्ण तयार छ र तपाईँहरू पनि पूर्ण तयार हुनुहुन्छ।
तयार छ, एकदम तयार छौँ हामी।
व्यस्त समयको बावजुद यो समय दिनुभयो, यहाँप्रति धेरै आभार छ।
धन्यवाद, यहाँले एउटा मलाई मेरो 2-4 वटा कुरा राखिदिनु भयो आफ्नो लोकप्रिय च्यानल मार्फत, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।